जुम्ला रासोपालाई हाल्न पनि तयार छ, तर उसको चाहिँ जुन नैतिक व्यवहार हुन्छ नि, नैतिक व्यवहार चाहिँ सही भएको मान्छे चाहिँ राजनीतिकमा आउनु पर्यो, रासोपामा आउनु पर्यो, तब भोट हालिन्छ।
अब ठ्याक्कै छोटकरीमा भनिदिनुहोस्, रवि लामिछाने चाहिँ तपाईँलाई कस्तो लाग्छ?
व्यक्तिगत हिसाबमा मेरो लागि त राम्रै लाग्छ। कस्तो भन्दाखेरि अब अहिले मैले भन्दा पनि 3 करोड नेपाली जनताले राम्रो भनेको मान्छे हुनुहुन्छ उहाँ, होइन? भएका थिए जुम्ली जनताहरू। एउटा ज्ञानेन्द्र शाहीको विचारले चाहिँ भोट हालिएको कुरा हो जुम्लामा। तपाईँ के सोच्नुहुन्छ भने अहिले पनि ज्ञानेन्द्र शाहीसँग चाहिँ जुम्लामा भोट छैन क्या?
ए, ज्ञानेन्द्र शाहीको जुम्लामा भोट छैन?
छैन नि त, पार्टीको भोट छैन, तर ज्ञानेन्द्र शाहीको विचारलाई भोट गरे जुम्लाले। मैले पनि जुम्लादेखि आएर यो रासोपाको कार्यालय अगाडि चाहिँ यतिको बोल्ने अधिकार पाइरहेको छु नि त, यो कुरा नै ठुलो कुरा हो।
हजुर, त्योभन्दा अगाडि तपाईँको कुराहरू आवाजहरू कसैले सुनेको थिएन?
कसले सुन्थ्यो भने हिजो राजामा त कर्णालीमा कति दमन थियो, कर्णालीको मान्छेले नुन खान पाउँथेन, चामल खान पाउँथेन, कर्णालीमा चाहिँ औषधि उपचारको कमी थियो। एकमात्र नेपालमा राम्रो सोचेर चाहिँ जुन चाहिँ रवि लामिछानेज्यूले चाहिँ कालीकोटमा विकट जिल्लामा चाहिँ एउटा त्यहाँको मान्छेले थोरै भए पनि सेवा सुविधा पाओस् भनेर चाहिँ हस्पिटलको निर्माण गरिदिनु भयो क्या, होइन? उहाँको धेरै कुराहरू छ, पोजिटिभ कुराहरू। अनि त्यो भएर पनि यो रासोपाको टिमलाई भन्दा पनि म रवि लामिछानेलाई चाहिँ समर्थन दिनलाई
र राष्ट्रिय पार्टीको अध्यक्षलाई यसरी लामो समयसम्म नजरबन्दमा राख्दाखेरि यसले अन्तर्राष्ट्रिय रूपमा पनि राम्रो सन्देश गएन र उहाँको चाहिँ जे केस भए पनि उहाँलाई चाहिँ बाहिर राखेर जे चाहिँ उहाँले लड्नुपर्छ लडिहाल्नुहुन्छ। अन्तर्राष्ट्रिय रूपमा यसले चाहिँ राम्रो सन्देश गएको छैन। हामीले चाहिँ आफ्नो देशको अन्तर्राष्ट्रिय छविलाई पनि हामीले विचार गर्नुपर्दछ। र अहिले धेरै नेपाली युवाहरू विदेशमा हुनुहुन्छ, विदेशमा कार्यरत हुनुहुन्छ, विदेशमा अध्ययन गर्दै हुनुहुन्छ। उहाँहरू सबैले चाहिँ सामाजिक सञ्जालबाट लेखिरहनु भएको छ। यसरी यो राम्रो सन्देश, यो घटनाले राम्रो सन्देश अन्तर्राष्ट्रिय रूपमा गएको छैन, देशको छविलाई राम्रो यसले गरेको छैन। त्यसै कारणले चाहिँ उहाँलाई अविलम्ब रिहाईको लागि ऐक्यबद्धता दिनको लागि म यहाँ
के छ उहाँ रविजीमाथि के अन्याय भएको जस्तो लाग्छ तपाईँलाई? प्रतिशोध साधे जस्तो लाग्छ तपाईँलाई?
मैले भने उहाँलाई चाहिँ नि राष्ट्रिय पार्टीको यसरी अध्यक्षलाई र एउटा लोकप्रिय नेतालाई यसरी लामो समयसम्म यसरी भित्र राख्नु चाहिँ नि यसले अन्तर्राष्ट्रिय रूपमा राम्रो सङ्केत गर्दैन, राम्रो सन्देश मुलुकको बारेमा बाहिर राम्रो सन्देश गएको छैन।
किन उहाँमाथि राज्यले प्रतिशोध साध्नु पर्ने किन त्यस्तो?
अनि त्यो त जे उद्देश्य भए पनि यसले मुलुकलाई राम्रो गरेको छैन, मुलुकको छविलाई राम्रो गरेको छैन। युवा पिँढी विदेशमा छ, उनीहरू चाहिँ नि सामाजिक सञ्जालमा लेखेर बोलेर उहाँहरूले चाहिँ सन्देश प्रवाह गरिरहनु भएको छ। हामीले अब अर्को चुनावमा त अझ विदेशमा बस्ने नेपालीहरूलाई पनि भोट दिन पाउने भन्ने चाहिँ हामीले व्यवस्था गर्न लागेका छौँ। यी सबै कुरालाई हामीले मध्यनजर गरेर पनि युवा पिँढीको भावना के छ, देशभित्र बसेका मात्रै नेपाली होइन, अब देश बाहिर पनि नेपाली छन्। त्यस कारण उहाँहरूले चाहिँ सबै सामाजिक सञ्जालमा लेखिरहनु भएको छ। यसले चाहिँ नि अन्तर्राष्ट्रिय छवि, अन्तर्राष्ट्रिय देशको अन्तर्राष्ट्रिय छविलाई राम्रो गरेको छैन। त्यसैले पनि अविलम्ब रिहाईको लागि म अपिल गर्दछु।
समग्र कर्णालीलाई, किनभने कर्णालीलाई त हिजो चाहिँ यो राज्यले छायामुनि राखेको चिज हो नि त। कर्णालीलाई चाहिँ हिजो कर्णाली भने त कर्णालीसँग यति स्रोत साधन छ कि त्यो स्रोत साधनले सायद चाहिँ नेपालै धान्न सक्छ क्या, जो चाहिँ जडीबुटीहरू छ विभिन्न किसिमको छ नि त त्यहाँ त।
ए तपाईँ शुभ नाम के भन्नु?
यता हेरेर बोल्दिनँ।
यहाँ शक्ति परिवार।
शक्ति परियार जुम्लाबाट।
मेरो
हजुर,
जुम्लामा त ज्ञानेन्द्र शाहीको पक्कड एरिया हो भन्छन्, तपाईँ त फेरि राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टीमा हस्ताक्षर गर्न आउनुभयो।
त्यो के भने मान्छेलाई चाहिँ राजनीतिक स्वार्थ भन्दा चाहिँ यहाँ समाज बनाउने जुन परिकल्पना छ हाम्रो रवि लामिछाने
भोलि बाहिर हुन्छ कि
के हो
अनि त्यहाँ चेप्लिन इत्यादि आदि
म समाइदिन्छु
हजुर।
अहिले भूकम्प आइसक्यो।
त्यो बेला आएको
ओके, तपाईँ ज्ञानेन्द्र शाही छोडेर फेरि रविको पार्टीमा रासोपामा आउनुभयो, के देखेर आउनुभयो?
होइन, ज्ञानेन्द्र शाहीले छोडा होइन नि त। ज्ञानेन्द्र शाहीलाई हिजो चाहिँ जुन यो नेपाली जनताहरूले जुन जुम्ली जनताहरूको के थियो भने यहाँ विभिन्न किसिमका ठुला दलहरूदेखि वाक्कदिक्क भएका थिए जुम्ली जनताहरू। एउटा ज्ञानेन्द्र शाहीको विचारले चाहिँ भोट हालिएको कुरा हो जुम्लामा। तपाईँ के सोच्नुहुन्छ भने अहिले पनि ज्ञानेन्द्र शाहीसँग चाहिँ जुम्लामा भोट छैन क्या,
ए, ज्ञान साईको जुम्लामा भोट छैन?
छैन नि त, पार्टीको भोट छैन, तर ज्ञानेन्द्र शाहीको विचारलाई भोट गरे जुम्लाले
ए, विचार तपाईँलाई मन पऱ्यो कि परेन त्यसो भए?
त्यतिखेर परेको थियो नि त। अब अहिले उहाँको जुन चाहिँ अहिले चाहिँ गणतन्त्र आइसकेपछि जुन चाहिँ हिजो राजा हुनुहुन्थ्यो, राजाले हाम्रो बाबुबाजे हाम्रो पहिलाको पुस्तालाई कुन व्यवहार थियो र अहिले गणतन्त्र आउँदाखेरि कुन भइरहेछ, अहिले राजा ल्याउने भन्ने र दौडिराख्नु भएको छ होइन।
अहिले परेन? तपाईँलाई त्यो राजा ल्याउने चाहिँ मुद्दा मन परेन?
मन परेन राजाले किन राजा बनाइराख्नु पर्यो भने अहिले चाहिँ सर्वसाधारण जनताहरूले अहिले मैले पनि जुम्लादेखि आएर यो राजसभाको कार्यालय अगाडि चाहिँ यतिको बोल्ने अधिकार पाइरहेको छु नि त, यो कुरा नै ठुलो कुरा हो।
हजुर, त्योभन्दा अगाडि तपाईँको कुराहरू आवाजहरू कसैले सुनेको थिएन?
कसले सुन्थ्यो भने हिजो राजामा त कर्णालीमा कति दमन थियो, कर्णालीको मान्छेले नुन खान पाउँथेन, चामल खान पाउँथेन, कर्णालीमा चाहिँ औषधि उपचारको कमी थियो। एकमात्र नेपालमा राम्रो सोचेर चाहिँ जुन चाहिँ रवि लामिछानेज्यूले चाहिँ कालीकोटमा विकट जिल्लामा चाहिँ एउटा त्यहाँको मान्छेले थोरै भए पनि सेवा सुविधा पाओस् भनेर चाहिँ हस्पिटलको निर्माण गरिदिनु भयो क्या होइन। उहाँको धेरै कुराहरू छ पोजिटिभ कुराहरू, अनि त्यो भएर पनि यो रासोपाको टिमलाई भन्दा पनि म रवि लामिछानेलाई चाहिँ समर्थन दिनलाई
तपाईँ रवि लामिछाने मन परेर आउनुभएको यहाँ?
मन परेनै हो नि, मलाई होइन कि नेपाली 3 करोड जनताले मन परेको मान्छे हो उहाँले।
रवि।
जस्तो के हो भने यहाँ चाहिँ करोडौँ रुपियाँ चाहिँ भ्रष्टाचार भएको छ क्या होइन, करोडौँ रुपियाँ भ्रष्टाचार। अब हिजो आज पनि संसद भवनमा तपाईँको चाहिँ फलानाले यति खायो, अडियो भिडियो जम्मै आइरहेछ। उहाँलाई के भयो भने यो मान्छे चाहिँ भोलि 84मा चाहिँ उठ्यो भने एकलौटी चाहिँ नेपालभरि चाहिँ जित्छ है भनेर चाहिँ उसले चाहिँ के भयो भने यहाँका जो ठुला राजनीतिक दलहरू छन् उनीहरू आतङ्कित भयो क्या। अनि त्यो भएर जबरजस्ती जबरजस्ती फसाउन चाहिँ खोजिया हो क्या त्यो।
अब 84मा तपाईँले कसलाई भोट दिनुहुन्छ जुम्लाको यो ठिटोले?
मैले भोट दिने कुरा जुम्लामा तपाईँको पार्टी चाहिँ अहिले नभनिहालौँ होइन, जुम्लामा जतिसुकै नेताहरू हुनुहुन्छ उहाँ मैले सोचेको भन्दा अब्बल मान्छे, जुम्ला जिल्लाले चिन्ने र विकासमा द्रुत गति दिइराखेका जो हुनुहुन्छ उहाँहरू आउनुभयो भने स्वत उहाँहरूले नै भोट हुन्छ।
यस रासोपालाई हाल्न पनि तयार छ जुम्ला त्यसो भए?
जुम्ला रासोपालाई हाल्न पनि तयार छ, तर उसको चाहिँ जुन नैतिक व्यवहार हुन्छ नि, नैतिक व्यवहार चाहिँ सही भएको मान्छे चाहिँ राजनीतिकमा आउनु पर्यो, रासोपामा आउनु पर्यो, तब भोट हालिन्छ।
अब ठ्याक्कै छोटकरीमा भनिदिनुहोस्, रवि लामिछाने चाहिँ तपाईँलाई कस्तो लाग्छ?
व्यक्तिगत हिसाबमा मेरो लागि त राम्रै लाग्छ। कस्तो भन्दाखेरि अब अहिले मैले भन्दा पनि 3 करोड नेपाली जनताले राम्रो भनेको मान्छे हुनुहुन्छ उहाँ होइन। के गर्ने नयाँ पुस्ताको मान्छे, के गर्ने सोच भएर राजनीतिकमा प्रवेश गर्नुभयो। जुन चाहिँ हिजोका पुँजीवाद दलालहरू छ, त्यो दलालहरूलाई चाहिँ त्योबाट नकआउट गर्नलाई चाहिँ उहाँ आउनुभयो, उहाँलाई चाहिँ त्यो हिसाबमा म राम्रो मान्छु।
अब तपाईँ यति बेला रासोपाको केन्द्रीय कार्यालय वनस्थली काठमाडौँमा हुनुहुन्छ, तपाईँलाई जुम्लाका जनताले पनि हेरिरहेका छन्। अब तपाईँले हस्ताक्षर पनि गरिसक्नुभयो, के भन्नुहुन्छ जुम्ली जनतालाई?
म जुम्ली जनतालाई के भन्छु भने यहाँ हिजो चाहिँ अमेरिका साम्राज्यवाद, भारतीय विस्तारवाद भन्ने जुन नेताहरू हुनुहुन्छ, जसले चाहिँ हिजो जुम्लाको जनताहरूलाई नुनलाई चाहिँ सुन बनाए, सुनलाई चाहिँ नुन बनाउने नेताहरू हुनुहुन्छ, त्योभन्दा पनि अबको युवा पुस्ताहरूले चाहिँ जसले चाहिँ राम्रो विचार धारणा ल्याउँछ होइन, जुम्लालाई वास्तविक चाहिँ विकास को नेताले गर्छ, को युवाले गर्छ, त्यसलाई चाहिँ साथ सपोर्ट सहयोग गरिदिन भन्छु मैले।
सबै जुम्ली जनतालाई आह्वान हो तपाईँको यो?
मेरो आह्वान पनि हो र समग्र जुम्ली जनता होइन कि समग्र कर्णालीलाई, किनभने कर्णालीलाई त हिजो चाहिँ यो राज्यले छायामुनि राखेको चिज हो नि त। कर्णालीलाई चाहिँ हिजो कर्णाली भने त कर्णालीसँग यति स्रोत साधन छ कि त्यो स्रोत साधनले सायद चाहिँ नेपालै धान्न सक्छ क्या, जो चाहिँ जडीबुटीहरू छ विभिन्न किसिमको छ नि त त्यहाँ त।
ए, तपाईँ पेसाले के गर्नुहुन्छ? जुम्ली जनताले त जुम्लाका जनसमुदायले त होइन कम्मल ब्ल्याङ्केट बोकेर सिरानी बोकेर गाउँ गाउँ बेच्न हिँड्नुहुन्छ, के गर्नुहुन्छ तपाईँ काठमाडौँमा?
म चाहिँ काठमाडौँमा सामान्यतया भन्दाखेरि सामान्य रूपमा म पनि अलिकति अडियो भिडियो सम्बन्धीको काम गर्छु।
अनि प्लस चाहिँ अब त्यही गलैँचा बेच्ने भनौँ न, जुम्ली पेसा त्यही नै हो।
काठमाडौँमा तपाईँ पनि गलैँचा बेचेर हिँड्नुहुन्छ?
हिँड्छु नि त। त्यो भने के हो भने जस्तो हामीले चाहिँ कसैले ठग्ने पेसा होइन क्या, जस्तो हामीले मेहनत मजदुरी गरेर आफ्नो परिवारलाई चाहिँ दुई छाक टाराउन भन्ने हो।
हस्, धन्यवाद।